आज म तपाईहरुलाई यो फोर्थ इयरको यो एक्जाम रुटिन 2080 को ब्याचको चाहिँ एक्जाम रुटिन यो 2081 मा हुन गइरहेको एक्जाम रुटिन चाहिँ आज म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु। यो चाहिँ फोर्थ इयरको रहेको छ, सबै फ्याकल्टीहरूको चाहिँ रहेको छ यसमा, त्यो म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। यसमा चाहिँ अलिकति यो इमेज चाहिँ अलिकति अलि मधुरो भएको कारणले गर्दाखेरि बुझ्न चाहिँ यसमा अलिक गाह्रो अलि हुन्छ, त्यो पनि म तपाईँलाई चाहिँ यो पढेर सुनाउने छु। Exam schedule fourth year BSc, BBS, BA and BEd fourth year 2080 भनेर यो ब्याच चाहिँ रहेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2081 सालमा सञ्चालन हुने 2080 सालको 4 वर्ष स्नातक तह चौथो वर्षको मानविकी, शिक्षाशास्त्र, व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान तर्फको नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूको निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भनेर चाहिँ यसमा चाहिँ रहेको छ। नियमित तथा आंशिक भनेर चाहिँ रहेको छ, यो पनि तपाईँले चाहिँ याद गर्नुहोला। र सुरुमा चाहिँ यहाँनिर बीएससी को चाहिँ रहेको छ। तपाईँले चाहिँ भिडियोलाई पज गर्दै आफ्नो सब्जेक्ट तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। बीएससी को यो चाहिँ सुरुमा तपाईँले नोट गरेर भिडियोलाई पज गर्दै तपाईँले यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ र अथवा तपाईँले चाहिँ यसलाई पढ्न सक्नुहुन्छ। त्यसै गरी अर्को यहाँनिर रहेको छ बीएससी बीबीएसको रहेको छ यहाँनिर। तपाईँले पनि भिडियोलाई पज गर्दै यसलाई नोट गर्न सक्नुहुन्छ आफ्नो सब्जेक्ट कुन हो। त्यसै गरी अर्को यहाँनिर चाहिँ रहेको छ बीएको यहाँनिर तपाईँहरूले पनि आफ्नो यहाँ सब्जेक्ट कुन कुन हो डेट अनुसारको त्यो अनुसारको तपाईँले चाहिँ यसलाई नोट गरेर टिपेर राख्न सक्नुहुन्छ। यहाँसम्म नोट गर्नुहोस् तपाईँले यो कुन कुन पर्छ तपाईँको सब्जेक्टहरू। त्यसै गरी अब चाहिँ यहाँनिर चाहिँ रहेको छ यो बीएड फोर्थ इयर बीएडको चाहिँ यहाँ यो चाहिँ बीएडलाई चाहिँ अलिकति फोकस गरिरहेको छु। बीएड फोर्थ इयरको चाहिँ यहाँनिर चाहिँ टाइम चाहिँ हेर्नुभयो भने 1 बजीदेखि 4 बजीसम्म भनेर रहेको छ। यो अरूहरूको समय फरक फरक रहेको छ, तपाईँहरूले पनि आफ्नो समय चाहिँ दिउँसो 1 बजीदेखि 4 बजीसम्म भनेर चाहिँ रहेको छ बीएड फोर्थ इयरको लागि। र तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो डेट र सब्जेक्ट कोड तपाईँले चाहिँ नोट गर्नुहोस्। मेजर सब्जेक्ट तपाईँहरूको कुन कुन रहेको छ र माइनर सब्जेक्ट कुन रहेको छ। मेजर सब्जेक्ट तपाईँले चुज गर्नुहुनेले चाहिँ यो सब्जेक्टहरू कुन नेपाली, इङ्ग्लिस, म्याथ कुन रहेको छ त्यो तपाईँले याद गर्नुहोला। सुरुमा चाहिँ यहाँनिर चाहिँ यो 30 गते जेठ 30 गते भनेर चाहिँ रहेको छ। आजको यो भिडियो बनाउँदै गर्दाखेरि आज सायद 1 गते हो, मैले टाइम हेरिनँ, 1 गते होला आज। त्यो अनुसारको तपाईँको एक महिना यहाँनिर रहेको छ जेठ 30 गते। यहाँनिर तपाईँले सुरुमा चाहिँ कम्पलसरी सब्जेक्ट रहेको छ 442, यो चाहिँ कम्पलसरी सब्जेक्ट 442, क्लासरुम इन्स्ट्रक्सन 42 भने चाहिँ यहाँ चाहिँ 43 रहेछ। क्लासरुम इन्स्ट्रक्सन भनेर यहाँनिर चाहिँ यो 443 यो याद गर्नु होला। कम्पलसरी सब्जेक्ट जे भए पनि क्लासरुम इन्स्ट्रक्सन अथवा अरू तपाईँको कुन कुन यहाँनिर चाहिँ कम्पलसरी रहेको छ त्यो तपाईँले याद गर्नु होला। क्लासरुम इन्स्ट्रक्सन लिनेले यो भयो, अरू तपाईँले लिनेले आफ्नो नोट गर्न सक्नुहुन्छ कुन चाहिँ तपाईँको रहेको छ कम्पलसरी सब्जेक्टमा। त्यसै गरी यहाँनिर 32 गते चाहिँ तपाईँहरूको मेजर सब्जेक्ट 442, 442 को तपाईँले चाहिँ कुन हो तपाईँको इङ्ग्लिसमा 442 सब्जेक्ट कुन हो, नेपालीमा 442 सब्जेक्ट कुन कोडको कुन सब्जेक्ट हो हैन। त्यसरी म्याथ, साइन्स भयो, पपुलेसन भयो, इकोनोमिक भयो, तपाईको जुन भयो भने 442 कोड नम्बर भएको सब्जेक्ट मेजर सब्जेक्ट कुन हो त्यो तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ। त्यसको सब्जेक्ट लेख्नुहोस्, के अरे डेट लेख्नुहोस्, सब्जेक्ट लेख्नुहोस्, त्यसको कोड लेख्नुहोस्, तपाईलाई सजिलो हुन्छ। त्यसै गरी 2 गते यो मेजर सब्जेक्ट के हो 443 रहेको छ। त्यसै गरी अर्को यहाँनिर माइनर सब्जेक्टमा 449 भनेर रहेको छ। तपाईहरुको माइनर सब्जेक्ट कुन हो त्यो तपाईले चाहिँ यहाँ नोट गर्न सक्नुहुन्छ। यसमा यो कोडमा चाहिँ झुकिन सक्छ। यो मेजर सब्जेक्ट भनेको छ, तर मेजर सब्जेक्ट तपाईहरुको दुईटा हुन्छ, कुन कुन यो हो कि यो, त्यो तपाईले सब्जेक्ट कोड अनुसार तपाईले छुट्याउन सक्नुहुन्छ। त्यसै गरी अर्को माइनर सब्जेक्ट भनेर रहेको छ यहाँनिर, यदि यो रहेछ भने तपाईले यहाँ पनि तपाईले यो नोट गर्न सक्नुहुन्छ, 448 भनेर रहेको छ। यो चाहिँ रहेको थियो फोर्थ इयरको, विशेष गरी यो बीएड फोर्थ इयरको एक्जाम रुटिन यसमा चाहिँ यो रहेको छ। यदि तपाईले चाहिँ अब प्रिपेयर गर्नको निम्ति तपाईले चाहिँ तयार गर्नुभएको छैन भने तयार गर्नुहोस्। वर्षभरिको यो चाहिँ पढाइ चाहिँ तपाईले पढ्नुभयो, कलेजमा रेगुलर गएर पढ्नुभयो या पढ्नु भएन हैन, घरमै बसेर पढ्नुभयो अथवा जबको कारणले गर्दाखेरि पढ्न रेगुलर कलेज जान पाउनु भएन, त्यो कुरा छुट्टै छ। जे भए पनि तपाईले चाहिँ अब सबै कुराहरू चाहिँ छोडेर जब हुनेहरूले बिहान बेलुका चाहिँ अलिक धेरै समय दिएर, जसको जब छैन, जब नहुनेहरूले धेरै पुरा समय चाहिँ दिनभरि पुरा समय दिएर तपाईले चाहिँ एक्जाम चाहिँ प्रिपेयर गर्नुहोस्। एक्जाम सर्यो अथवा एक्जाम ढिला भयो, नोटिस के अरे एक्जामको यो एक्जामको चाहिँ भनौँ रिजल्ट ढिला आयो भन्ने कुराहरू, त्यो कुराहरू छुट्टै छ। तर त्यो कुराहरू सबैलाई छोडेर आफूले दिनुपर्ने 100% दिनुपर्नेको चाहिँ तपाईले चाहिँ फोकस गर्नुपर्ने, एक्जामको पुरा तयारी गर्नुपर्ने र एक्जाम राम्रोसँग दिनुपर्ने कुराहरूमा तपाईले चाहिँ फोकस गर्नुहोस् र त्यो समयहरू तपाईले चाहिँ छुट्याएर चाहिँ सकेसम्म चाहिँ यो तपाईहरुको आफ्नो सब्जेक्टमा चाहिँ तपाईले चाहिँ पुरा मार्क्स अथवा भनौँ न अलि राम्रो नम्बर चाहिँ आउने हिसाबले चाहिँ तपाईले चाहिँ एक्जाम चाहिँ प्रिपेयर गर्नुहोस्। त्यसरी तयारी तपाईले चाहिँ गर्न सक्नुहुन्छ। यसमा चाहिँ खासमा चाहिँ यो तपाईलाई अर्को कुरा म यहाँनिर देखाउँछु। यसमा चाहिँ यो पिक्चर अलि धमिलो धमिलो छ र यसमा चाहिँ पब्लिस्ड गरिएको यसमा छैन, यसमा कहिले यो पब्लिस भएको भनेर नोटिस यसमा चाहिँ रहन्छ। यो चाहिँ मैले यो उसमा गएर चाहिँ मैले चाहिँ यो नोटिसको त्यो बोर्डमै गएर चाहिँ यो वेबसाइटमै गएर चाहिँ यो मैले यो यसरी पाएको हो। र यसमा चाहिँ के अरे यसमा पब्लिस्ड डेटहरू केही पनि छैन, तर पनि जे भए पनि तपाईले चाहिँ यो अनुसारको तपाईले चाहिँ अबको तपाईको एक महिना बाँकी रहेको छ, त्यो अनुसारले तपाईले चाहिँ एक्जाम प्रिपेयर गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै नोटिसहरू केही आयो भने अरू नोटिसहरू बिएड फोर्थ इयरसँग सम्बन्धित, बिएडसँग सम्बन्धित अरू केही नोटिसहरू आयो भने म तपाईलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।